हेलो एभ्रिवान, आज पनि तपाईँलाई यस च्यानलमा स्वागत छ। आज मैले क्लास 7 को इन्टिजर्स च्याप्टरको एक्सर्साइज 3.2 लिएर आइसकेको छु। योभन्दा अगाडिको 3.1 एक्सर्साइज मैले पार्ट 1 र पार्ट 2 गरेर मैले राखिसकेको छु। यदि हजुरहरूले हेर्नु भएको छैन भने म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अनि यो भिडियो मन परेमा लाइक गर्नुहोला, यसपछि कुन एक्सर्साइज गरौँ त्यसको कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। अब हामी एक्सर्साइजतर्फ लागौँ। अब इन्टिजर्सको बारेमा मैले पहिला पनि भनिसकेँ हैन। अब यो एक्सर्साइजमा पहिलो क्वेसन चाहिँ के छ, फिल इन the blanks छ है। यो चाहिँ मल्टिप्लिकेसन र डिभाइडको क्वेसनहरू छ। अब यता हेरौँ है त, प्लस माइनसमा चाहिँ अलिक डिफ्रेन्ट हुन्छ, मल्टिप्लाई र डिभाइडमा चाहिँ अलिक डिफ्रेन्ट हुन्छ इन्टिजर चाहिँ। अब यता हेरौँ, सपोज -2 + 3 भयो भने प्लस माइनस हो नि त, योमा के हुन्छ माइनस प्लस माइनस 3बाट 2 घटाउँदा 1, ठुलोको अगाडि जे साइन छ त्यही नै यसरी हुन्थ्यो भने अब मल्टिप्लिकेसनमा चाहिँ यही क्वेसनलाई मल्टिप्लाई गरेर दिने हो भने के हुन्छ भन्दाखेरि हामी ठुलो सानो ठुलो नम्बरको अगाडि के छ सानो नम्बरको अगाडि के छ भनेर हेर्दैनौँ। हामी के हेर्छौँ, प्लस माइनस माइनस 3 2 जा 6। अब सपोज अहिले त यसको सानोको अगाडि के अरे माइनस छ नि, तर हामी माइनसै लेख्छौँ, तर सानोको अगाडि भएर माइनस लेख्या होइन कि माइनस प्लस माइनस भएको कारणले चाहिँ माइनस लेख्या। मल्टिप्लिकेसन र डिभाइडमा चाहिँ यस्तो हुन्छ, प्लस र माइनसमा चाहिँ जुनमा ठुलो छ त्यस्तै हुन्छ है। अब एक्सर्साइजतर्फ लागौँ। अब -6 छ, यहाँ +4 के भन्यो, प्लस प्लस 4 ल्याउनु पर्ने छ भनेपछि यहाँ माइनस भनेपछि यहाँ पनि माइनस थप्नु परिहाल्यो, किन भन्दाखेरि माइनस माइनस प्लस हुन्छ होइन, यहाँ डिभाइड छ। अब 6ले केलाई डिभाइड गर्दा 4 आउँछ भन्दाखेरि 24लाई डिभाइड गर्दा 6 4 चाहिँ 24 हो किन हो नि त है। अब फेरि बीमा जाउँ, माइनस चाहिएको छ, यहाँलाई माइनस छैन भनेपछि हामी यहाँ माइनस लेख्छौँ। 9 कति 81 त 9 भनेपछि 9 81लाई डिभाइड गर्दा 9 नै आउने भयो, हो किन। अब कुनै पनि नम्बरलाई मल्टिप्लाई गरेर 0 ल्याउनु पऱ्यो भने त्यो नम्बरलाई के गर्नु पऱ्यो, 0ले नै मल्टिप्लिकेसन गर्नु पऱ्यो, ठिक छ। अब कुनै पनि नम्बरलाई -20 छ, त्यसलाई जस्ताको तस्तै ल्याउनु पऱ्यो भने 1ले मल्टिप्लाई गर्नु पऱ्यो है। अब यहाँ -45 छ, यहाँ 1 छ, हो किन। अब प्लस माइनस माइनस हो किन भनेपछि यहाँ के गर्नु पऱ्यो, 46बाट 45 घटाउँदा 1 आउँछ कि आउँदैन त, आउँछ है। यसरी चाहिँ हामी 1 नम्बर गर्न सक्छौँ। अब 2 नम्बरमा जाउँ। चाहिँ हामी क्वेसन नम्बर 2मा लागौँ। क्वेसन नम्बर 2मा के भनेको छ, multiply by using number line भनेको छ है। अब हामी योभन्दा अगाडिकोमा त नम्बर लाइन बनाउन सिकाइसकेँ मैले, हो किन, प्लस र माइनसमा नम्बर लाइन बनाउन सिकाइसकेँ। यो चाहिँ मल्टिप्लिकेसनको हो। मल्टिप्लिकेसनमा चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ मल्टिप्लाई गर्ने प्रोसेसलाई हेरौँ है त। फर्स्टको क्वेसन सारौँ के छ, +3 इन्टु +2 छ है। अब यसलाई सल्भ गरौँ पहिला। प्लस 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 3 2 जा 6 प्लस 6 है। एकदमै प्लस माइनस भन्दा अलिकति इजी नै हुन्छ ल मल्टिप्लिकेसन। अब यहाँ नम्बर लाइन बनाउँ, -1 0 1 3 5 6 7 8। अब मल्टिप्लाईमा चाहिँ के हुन्छ भन्दाखेरि 3 स्टेप लाँदै दुईचोटि लगे पनि भयो, 2 स्टेप तिनचोटि लाँदा पनि भयो। भन्नु खोजेको चाहिँ एउटा लाइन भयो 1 2 3 एकचोटि गयो, अनि फेरि यहाँबाट 1 2 3 यसरी दुईचोटि लाँदा पनि भयो होइन। अर्को 1 2 एकचोटि लगेर फेरि 1 2 एकचोटि लगेर फेरि 1 2 एकचोटि लगेर, यो दुइटामा जुन चाहिँ पहिला लिएर गर्दा पनि हुन्छ क्या। जस्तै 3 लियो भने 3 स्टेप जानु पऱ्यो 0बाट होइन, 1 2 3, तर कतिचोटि यताबाट जति बाँकी रह्यो दुईचोटि जानु पऱ्यो। तर 2 स्टेप लिएर गऱ्यो भने कतिचोटि जानु पऱ्यो, कतिचोटि जानु पऱ्यो, 3वटा स्टेप जानु पऱ्यो है। जस्तै मैले 3 लिएर गरेँ 1 2 3, यो एकचोटि भयो हो किन, एकचोटि गयो। अब फेरि यस्तो गरौँ है, यो के भयो +3 भयो, एकचोटि भयो है। कतिचोटि जानु पऱ्यो, दुईचोटि जानु पऱ्यो। फेरि 1 2 3 कति भयो +3 भनेपछि यो टोटल कति रहेछ त, +6 रहेछ, +6मा पुग्यो नि होइन। अब मैले भन्नु खोजेको चाहिँ अर्को एउटा पनि बनाएर देखाउँछु है म। 1 0 1 2 3 4 5 6 7 8। अब होइन म 3लाई गर्दिनँ 2लाई गर्छु भने तिनचोटि गर्नु पऱ्यो क्या। जस्तै 1 2 एउटा +2 भयो, फेरि 1 2 अर्को +2 भयो, फेरि 1 2 अर्को +2 भयो। यो भने पुरा चाहिँ कति भयो, +6 भयो। सेम नै भएन, +6मै पुगेन त पुग्यो नि है।
अब बुझ्यो होला मैले दुईवटा बनाएर देखाइसकेपछि है। अब म बी नम्बरमा जान्छु। ए नम्बरको यति नै हो है हामी। अब यता हेरौँ, minus five, sorry minus plus minus 5 3 जा 15, हो कि न? अब हामीलाई 15सम्म चाहियो भने मैले यता चाहिँ 15सम्म बनाएको, प्लस चाहिँ 1 मात्र बनाएको है। अब हेरौँ, -5 कतिचोटि लाऊँ? 3चोटि, हो कि न? भनेपछि 0बाट 1 2 3 4 5 गर्दा -5 भयो। फेरि 1 2 3 4 5 गर्दा -5 भयो। 1 2 3 4 5 गर्दा के भयो? -5। इन टोटल कति भयो त्यो? यहाँदेखि यहाँसम्म -15 भयो कि भएन त? भयो नि है। अब बी नम्बर यसरी गर्न सक्यो है। अब म सी नम्बरमा जान्छु। ल अब सी नम्बरमा हेरौँ, प्लस माइनस माइनस 2 6 जा 12। अब यता 2लाई -6 अथवा 6चोटि गरौँ भन्दा 6लाई -6लाई 2चोटि गरौँ यही थियो नि होइन? भनेपछि -6 ल्याउँछु म। 1 2 3 4 5 6, यो के भयो? -6 भयो एकचोटि है। फेरि 1 2 3 4 5 6, यो के भयो? -6 भयो। इन टोटल कति आयो? -12। बुझ्यो? यो धेरै भएको चाहिँ गर्ने यसरी, अनि यो चाहिँ यतिचोटि गर्ने भनेर सानोलाई चाहिँ राख्ने क्या, त्यो गर्यो भने इजी हुन्छ है। ल अब यो यति नै भयो। अब म डी नम्बर गर्छु फेरि। माइनस माइनस प्लस 4 3 जा 12। ल अब यता हेरौँ, कि त 4लाई 3चोटि लानु पर्यो कि त 3लाई 4चोटि लानु पर्यो। अब म चाहिँ 4लाई 3चोटि लानुपर्छ, किन माइनस माइनस 4 प्लस पोजिटिभमा आएपछि हामी पोजिटिभतिर जानु पर्यो है। 1 2 3 4 एकचोटि गयो है। फेरि प्लस 4 नै गरौँ होइन, किनभने हाम्रो एन्सर पोजिटिभमा आयो नि त। 1 2 3 4 प्लस 4 नै गरौँ। 1 2 3 4 प्लस 4 भनेपछि यसको इन टोटल कति हुने भयो? प्लस 12 हुने भयो है। यसरी गर्न सकियो। अब यी नम्बरमा गएँ म, प्लस माइनस माइनस 5 4 जा 20। अब यता हेरौँ है त, 5 गएको छ, 4चोटि गएको छ, हाम्रो एन्सर -5 चाहिँ माइनस लिएर आउँछौँ है हामी। 1 2 3 4 5 -5, 1 2 3 4 5 -5, 1 2 3 4 5 -5। कतिचोटि भयो? एकचोटि, दुईचोटि, तिनचोटि। अब एकचोटि भएको छ 1 2 3 4 5, चारचोटि। यसरी गर्दा चाहिँ ठ्याक्कै एन्सर जे हो त्यहीँमा आइपुग्नु पऱ्यो क्या है। 5 कतिचोटि गऱ्यो? चारचोटि गऱ्यो। यो टोटल कति भयो? -20 हो। यसरी चाहिँ हामी 2 नम्बर गर्न सक्छौँ। एकदम प्लस माइनस भन्दा मल्टिप्लिकेसन एकदम इजी छ है त। ल म 3 नम्बर जान्छु। क्वेसन नम्बर 3 सुरु गरौँ। 3मा के भनेको छ?
Find the product in two different ways using the associative property भनेको छ। अब एसोसिएटिभ प्रपर्टी भनेको मैले अगाडि पनि भनिसकेँ, अब फेरि पनि भन्छु होइन। A into B into C, A बाहिरै B into C हो। यो प्रपर्टीको फर्मुलाई भनौँ है त। यसलाई हामी त्यो नम्बरकोलाई फर्मुलामा राखेर गर्छौँ। अब कसरी गर्छौँ म भन्छु है। +3 into +4 into +5। अब एसोसिएटिभ प्रपर्टीको फर्मुला यो भयो होइन। यसलाई हामी ए मान्छौँ, यसलाई बी मान्छौँ, यसलाई सी मान्छौँ। यो यति आदि फर्मुला लाएर पनि सेम एन्सर आउनु पऱ्यो, उतापट्टि फर्मुला लाएर पनि सेम एन्सर आउनु पऱ्यो, किन इक्वल्स टु दिएको छ नि त हामीले, हो किन? अब यता हेरौँ, पहिलोचोटि गर्ने बेलामा ठुलो ब्राकेट फर्स्टमै राखेर ए र बीलाई पहिला मल्टिप्लिकेसन गरौँ, त्यसपछि बाँकी सीलाई गर्ने है। यो गरौँ त, प्लस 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 3 4 जा 12 इन्टु प्लस है त, प्लस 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 12 5 जा 60 आयो है। अब उतापट्टिको गरौँ है त, यहाँनिर गर्छु म। फेरि एलाई चाहिँ के गर्नु पऱ्यो, बाहिरै राख्नु पऱ्यो हो, यसलाई बाहिर राख्नु पऱ्यो, बी र सीलाई पहिला मल्टिप्लिकेसन गर्नु पऱ्यो, हो किन? यो भनेको प्लस थ्रीको प्लस थ्री जस्ताको तस्तै, प्लस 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 4 5 जा 20, फेरि प्लस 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 3 20 जा त 23 जा 60। हाम्रो सेम एन्सर आएन, सेम एन्सर आएपछि मात्र मिल्छ है। अब ए नम्बर यसरी गर्ने, अब बी नम्बर गर्छु म। +7 into -5 into -3। अब त गर्न सकिन्छ होला है त। सोल्युसन लेखौँ। +7 र -5लाई पहिला ब्राकेटमा राख्नु पऱ्यो अनि -3लाई बाहिर होइन। प्लस माइनस माइनस 7 5 जा 35 इन्टु -3, माइनस माइनस प्लस। अब यो प्लस मल्टिप्लिकेसनमा चाहिँ सोच्नै पर्दैन कि मल्टिप्लिकेसन र डिभाइड, सरी मल्टिप्लिकेसन र डिभाइडमा माइनस माइनस प्लस हुन्छ, ट्याक्कै प्लस लेख्ने, ठुलोको अगाडि के छ सानोको अगाडि के छ हेर्नु परेन है। 35 3 जा कति हुन्छ त, 15 9 10 105 हुँदो रहेछ है। अब यता गरौँ अगेन, अब ए अगाडिको प्लस सेभेनलाई बाहिरै राखौँ होइन, त्यसलाई मात्र मल्टिप्लिकेसन गर्नु पऱ्यो, -5 र -3लाई, +7 minus minus plus 3 5 जा 15, प्लस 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 15 15 7 जा कति हुन्छ, 35 5 7 8 9 10 भनेपछि 105 आयो। सेम आयो एन्सर, सेम आयो है। अब हामी सी नम्बर गर्छौँ, इन्टु -2 इन्टु -2। अब यसलाई हेरौँ है त, -2 र -2 दुईवटा चाहिँ भित्र, एउटा -2 चाहिँ बाहिर राख्नु पऱ्यो रुल्स अनुसार, हो किन? बुझ्दैछ नि? माइनस माइनस प्लस 2 2 जा 4, प्लस माइनस माइनस 4 2 जा 8, -8 आयो है। अब यतापट्टि गरौँ अगेन, -2 अगाडि निकालौँ, पछाडिको -2 चाहिँ दुईवटा पहिला मल्टिप्लिकेसन गरौँ है त। माइनस माइनस प्लस 2 2 जा 4, माइनस प्लस माइनस 2 4 जा 8। सेम आयो, सेम आयो है। अहिलेसम्म हाम्रो सेम एन्सर आउँदैन, सेम आयो भने हाम्रो मिलेको हुँदैन है एसोसिएटिभ प्रपर्टीमा। 8 इन्टु -5 है त, यसलाई गरौँ +4 इन्टु +8 अनि अर्को बाहिरै राख्नु हो किन, प्लस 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 4 8 जा 32 -5 प्लस माइनस माइनस 32 5 जा 160 है। आउँदैन भने एकचोटि गरेर हेरौँ है। 5 2 जा 10, 10 को 1 15 116 है। फेरि यता गरौँ again, +4 plus 8 into -5 plus 4 into plus minus minus 8 5 जा 40 प्लस माइनस माइनस 4 4 जा 16, 0 को 0 भनेपछि सेम आयो, -160 -160। ल यसरी चाहिँ एसोसिएटिभ प्रपर्टी युज गरेर चाहिँ हामी मल्टिप्लिकेसनमा पनि गर्न सक्छौँ है। अब चाहिँ हामी 4 नम्बर जान्छौँ।
क्वेसन नम्बर 4 मा जाउँ। Simplify by using the distributive property of the multiplication भनेको छ। अब डिस्ट्रिब्युटिभ प्रपर्टी भनेको के हो भन्दाखेरि म यहाँनिर यसो गरिदिन्छु है त। जस्तै ए बी प्लस सी यसरी दिएको छ भने यो ए एकचोटि बीसँग मल्टिप्लाई गर्छ, प्लसको प्लस, यदि यहाँ माइनस भयो भने माइनस है। अनि यो एले फेरि एकचोटि कसलाई मल्टिप्लाई गर्छ? सीलाई, किनभने यो ए दुइटैको हो, त्यही भएर यसरी ब्राकेट हालेको है। त्यही भएर प्रपर्टीको फर्मुला भनौँ न होइन, यो एले एकचोटि बीलाई पनि गर्छ, यो एले एकचोटि सीलाई पनि मल्टिप्लाई गर्छ। तर यहाँ प्लस र माइनस चाहिँ यहाँ क्वेसनमा प्लस दिएको छ भने प्लस, माइनस दिएको छ भने माइनस हुन्छ है। अब यही फर्मुला युज गरेर हामी यहाँ गर्छौँ है। यस्तै दिएको छ, प्लस 6 बाहिर छ, दुईवटा बिग ब्राकेटमा भित्र छ। अब यो प्लस 6ले एकचोटि माइनस 8लाई पनि मल्टिप्लाई गर्छ, बिचमा प्लस छ भने प्लसै राखौँ, फेरि यो माइनस प्लस 6ले प्लस 30लाई पनि के गर्छ? मल्टिप्लाई गर्छ। यति गरेपछि हाम्रो बिग ब्राकेट हट्छ है। यो भने plus minus minus 6, 6 8 छ 48, plus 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 36 र 180। अब यसलाई चाहिँ ठ्याक्क अब यो चाहिँ प्लस माइनस जस्तो अगाडिमा पढाएको 3.1मा पढाए जस्तो भयो मल्टिप्लिकेसन हटिसकेपछि है। Minus 48 plus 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 180 हो। अब यसमा चाहिँ ठुलोमा के साइन छ चाहिँ ध्यान दिनुपर्छ है। यहाँ लास्टमा आइसकेपछि चाहिँ यहाँ माथि चाहिँ होइन, लास्टमा मल्टिप्लिकेसन हुने बित्तिकै ध्यान दिनु पर्दैन हामीलाई, प्लस माइनस मात्र आयो भने ध्यान दिनु पर्छ। प्लस माइनस माइनस, अब 180मा 48 घटाउँदा कति हुन्छ त? 7 भयो, 10 भयो भनेपछि 2 भयो, 7 8 7 5 के अरे सरी 4 5 6 7 3 भयो 1, 132 हुँदो रहेछ। अब साइन चाहिँ ठुलोको हुने भयो, 180 ठुलो छ नि त किन, प्लस 132 चाहिँ के आउनु भयो? एन्सर आउने भयो है। यो चाहिँ अलिकति डिफिकल्ट छ, अलिकति ध्यान दिएर गऱ्यो भने गर्न सकिन्छ। अब ए नम्बरको यसरी म बी नम्बरको गर्छु, माइनस 6 ल हेरौँ है। अब एकचोटि 9 माइनस 9ले प्लस 24लाई नै मल्टिप्लाई गर्नु पऱ्यो, यहाँ माइनस छ भने माइनस राख्ने, फेरि माइनस 9ले माइनस 6लाई नै मल्टिप्लाई गर्नु पऱ्यो, हो किन? अब माइनस प्लस माइनस मल्टिप्लाई हुँदा त ठुलो सानो हेर्नै परेन नि। 24 9 चाहिँ कति हुन्छ त? 9 4 जा 36को 6, 18 19 20 21, 21 हुँदो रहेछ है। Minus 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 plus 9 6 जा 54। अब यसलाई खोलौँ, minus 216 minus plus minus 51 है। अब के हुने भयो? माइनस माइनस के हुने भयो? प्लस हुने भयो किन? अब 216मा 54 जोड्दा कति हुन्छ? 0167 भनेपछि 270, तर केमा? माइनसमा, किन भन्दा यहाँ माइनस छ र माइनसमा आयो है। प्लस 8। अब के हुन्छ? प्लस 7ले एकचोटि माइनस 12लाई मल्टिप्लिकेसन गर्छ, यहाँ माइनसबाट माइनस, फेरि प्लस 7ले एकचोटि प्लस 8लाई मल्टिप्लिकेसन गर्छ, प्लस माइनस माइनस 12 7 जा 84 minus plus minus minus 7 8 जा 56। अब यसलाई खोलौँ है, minus 84 plus minus ए minus minus plus 56 minus plus minus भनेपछि 84मा 56 घटाउँदा कति हुन्छ त? 7 भयो, 14 भयो, 6 7 8 9 10 11 12 13 14, 8 भयो, 2 भयो भनेपछि कति हुँदो रहेछ? 28। साइन माइनस, किन भन्दाखेरि ठुलोको अगाडि माइनस छ है। एकदमै ध्यान दिएर गर्ने। अब डी नम्बर गर्छु म, त्यो हुनुहुन्छ नि है। माइनस 8 इन्टु माइनस 3, यहाँ प्लस भएर plus, minus 8 into minus 5, minus minus plus 8 3 जा 24, minus minus plus 8 5 जा 40, प्लस 24 प्लस 40 है, प्लस प्लस प्लस, यो भनेको कति हुने भयो? Plus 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 40 50 60, 50 64 प्लसको प्लस, ठुलोमा प्लस भएको भएर प्लस है। यसलाई चाहिँ हामी 4 नम्बर गर्न सक्छौँ। यो पार्टमा चाहिँ यति नै। म यो 4 पछिको 5 चाहिँ 5देखि चाहिँ पार्ट 2मा राख्छु है। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेमा लाइक पनि गर्नुहोला, साथीहरूसँग सेयर पनि गर्नुहोला। अनि पार्ट 2 म यो भिडियो पछि हाल्छु नै है, त्यो पनि हेरिदिनु होला।